दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। पछिल्लो केही महिना यता नेपाल भारत बीचको सम्बन्धमा चिसोपन बढिरहेको छ। गत जेठमा उत्कर्षमा पुगेको सीमा विवादका कारण दुवै देश बीचको कूटनीतिक वार्ता ठप्प रहेको अवस्था छ। गत वर्ष नोभेम्बरमा भारतले नेपालको अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि बढेको सीमा विवाद नेपालले पनि उक्त भूमिलाई समेटेर गत मेमा नयाँ नक्सा जारी गरेपछि विवाद उत्कर्षमा पुगेको थियो। यस बीचमा संवादमा भारत विरुद्ध चर्को धारणा राखेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद बाहिर पनि कडा अभिव्यक्ति दिने गरेका थिए, जसका कारण उनलाई राष्ट्रवादी नेताको रूपमा चित्रण गरिएको थियो। भारतलाई टक्कर दिँदै लिपुलेख, कालापानी र लिम्पुवाधुरालाई समेटेर नयाँ नक्सा जारी गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको मुक्तकुण्ठले प्रशंसा गरिएको थियो। तर हालै नयाँ नक्सालाई समेटेर तयार पारेको पाठ्य पुस्तकलाई प्रयोगमा ल्याउन प्रधानमन्त्री ओलीले रोकेर भारतलाई खुसी बनाउने प्रयास गरेको भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइमले उल्लेख गरेको छ। भारतसँग बिग्रिएको सम्बन्ध सुधारमा प्रधानमन्त्री केपी शर्मा ओली लागेको र यसका लागि पाठ्य पुस्तक प्रयोगमा ल्याउन रोगदेखि रक्षा मन्त्रीबाट ईश्वर पोखरेल हटाउने सम्मको कार्य गरेको हिन्दुस्तान टाइमले समाचारमा उल्लेख गरेको छ। भारतको कटु आलोचना पोखरेललाई रक्षा मन्त्रीबाट हटाएर प्रधानमन्त्री ओलीले आउँदो बुधबारबाट हुने भारतीय सेना अध्यक्ष जनरल मनोज मुकुन्द नारवणेको नेपाल भ्रमणलाई सहजता दिने प्रयास गरेको उल्लेख गरेको छ। नरवणेको नेपाल भ्रमणलाई मध्यनजर गर्दै नेपालभित्र प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरेललाई हटाएर आफैले रक्षा मन्त्रालय सम्हालेको दावी गरेका छन्। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणमा नेपालको 3 दिवसीय भ्रमणका लागि यही कार्तिक 29 गते काठमाडौँ आउन लागेका भारतीय सेना अध्यक्ष नारवणेलाई राष्ट्रपति विद्याधरी भण्डारीले नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। नेपाली सेना र भारतीय सेनाबीच एक अर्का देशको सैनिक प्रमुखलाई मानार्थ महारथी दर्जा प्रदान गर्ने परम्परा रहेको छ। रक्षा मन्त्रालयको कार्यभार सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग नारवणेले औपचारिक भेटवार्ता गर्ने पनि कार्यक्रम रहेको छ। सो भेटमा हुने छलफलले नेपाल भारत सम्बन्धको आगामी भविष्य निर्धारण गर्ने हिन्दुस्तान टाइम्सले उल्लेख गरेको छ। सो भेटवार्ता सकारात्मक भएमा दुई देशका परराष्ट्र सचिव स्तरीयदेखि सीमा विवाद सुल्झाउने सहमतिहरू छलफल हुने हिन्दुस्तानले जनाएको छ। हालै भारतीय गुप्तचर संस्था रका प्रमुख समान्त कुमार गोयल प्रधानमन्त्री केपी शर्मा ओलीसँग गोप्य भेट भएर फर्किएका थिए। सो क्रममा प्रधानमन्त्री ओलीसँग बालुवाटारमा गोयलको भेटवार्ता भएको थियो। हालै सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुत्रीद्वय गंगा दाहाल र रेणु दाहाल दिल्ली पुगेर रका अधिकारीहरूसँग भेट गरेर फर्किएको समाचार पनि बाहिर आएको छ। यद्यपि यसबारे प्रचण्डको सचिवालयले हालसम्म कुनै पनि सार्वजनिक प्रतिक्रिया जनाएको छैन। दर्शकबिन, यसैबीच बाहिर भारतको चर्को विरोध गरे जस्तो गरेका ओलीले भित्रभित्रै भारतलाई खुसी बनाउँदै आएको हिन्दुस्तान टाइमले जनाएको छ। दर्शकबिन, नेपालको कालापानी, लिपुलेक र लिम्पुवाधुरामा भारतीय सुरक्षा फौज बसी नेपालको सार्वभौम सत्ता, सम्प्रभुता र भौगोलिक अखण्डमाथि भारतको धावालाई स्वाभिमानी नेपालीले कदापि स्वीकार्न अवश्य पनि हुँदैन। दर्शकबिन, यसैले अहिलेको संवादहीन अवस्थामा सेना प्रमुख नरवणेको भ्रमणलाई हाम्रो स्वार्थ अनुकूल र व्यावहारिक बनाउन यससँग सम्बन्धित बहुआयामिक पक्षलाई बुझ्न जरुरी रहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्छन् भन्ने यसको जवाफ नै हेर्न नै बाँकी रहेको छ। जतिसुकै जटिल परिस्थितिमा पनि कूटनीतिक संलग्नता र सम्भावित वार्ताका लागि सकेसम्म अनेक लुज एन्ड राखिएको हुन्छ। सैनिक कूटनीतिक यसैको एक कडी रहेको छ। धरातीले वास्तविकता आधारमा नेपाली सेनाले भारतीय सेनालाई सिधा युद्धमा पराजित वा विश्वास बनाउन सक्दैन, तर 40,000 बढी नेपाली नागरिक भारतीय सेनामा कार्यरत भएका र तिनका परिवार नेपालमा नै रहेका कारण भारतलाई नेपालमाथि सैनिक आक्रमण पनि सहज रहेको छैन। दर्शकबिन, त्यसैले पनि भारतसँग नेपालले राम्रोसँग फाइदा लिने अवसर यही हो। तपाईहरूले यो विषयमा सरकारलाई चर्को दबाब दिनुहोला। नेपालको सीमा अतिक्रमण, सीमा मिच्ने, सीमा क्षेत्रमा बाँधका कारण नेपालमा हुने डुबान, सीमा क्षेत्रमा भारतीय सुरक्षा बलको ज्यादती, कोशी र नारायणीमा सम्झौता अनुसार नेपालले पाउनुपर्ने पानी नपाएको, कोशी बाँध बनाउनका लागि नेपालले पाउनुपर्ने मुआब्जा आजसम्म पनि नपाएको विषय आदिबाट उब्जने समस्या भारतका लागि माइनर इरिटेन्टको विषय भएर पनि नेपालका लागि मेजर इरिटेन्टका विषय हुन्। सुस्ता र कालापानी मुद्दा त यसै पनि मेजर इरिटेन्टका विषय भइहाले। यिनै माइनर इरिटेन्ट र मेजर इरिटेन्टका विषयले नेपालको भावनामा चोट पुर्याउँछ। दर्शकबिन, त्यसैले यो पटक भने नेपाल कडा रूपले प्रस्तुत हुन जरुरी रहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल झुकाएको जस्तो महसुस गराइदिएका छन्। भारत विरोधी एन्टी इन्डिया भावना बढेको छ। यो भारत विरोधी भावना बदल्न भारतीय प्रवृत्तिमा बदलाव आउन जरुरी रहेको छ। यो केन्द्रीय सरकारको चासोको विषय हुनुपर्छ, न कि प्रान्तीय सरकारको। यस सन्दर्भमा भारतका पूर्व विदेश मन्त्री सुषमा स्वराजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतले नेपालीलाई ठुलदाईको हिसाबमा नभई जेठो दाईको दृष्टिकोणले हेर्नुपर्छ र हेर्छ भन्ने अभिव्यक्ति दिएकी र भारतको राज्य सभामा पनि यस विषयबारे धेरै नै बहस भए पनि यसले सार्थकता भने पाइरहेको छैन। दर्शकबिन, कालापानी, लिपुलेक र लिम्पियाधुराका मुद्दाबारे नेपाल र भारतबाट धेरै किसिमका कमी कमजोरी भइरहेका छन्। भारतबाट भए गरेका कार्य सुनियोजित ढङ्गबाट भएका छन् भने नेपालबाट भने धेरै लापरवाही मात्र भएका छन्। तर पनि प्रमाणका आधारमा नेपाल यस मुद्दामा भारतभन्दा बलियो रहेको देखिएको छ। सायद यही कारण भारत वार्तामा बस्न हिचकिचाइरहेको हुन सक्छ। यो कुराको भरपूर फाइदा उठाउन यति बेला नेपालले जरुरी देखिएको छ। मुलुकभित्र राम्रो सन्देश गए पनि नेपालले जाहेर गरेको चुच्चे नक्सा आवेगात्मक र भावनात्मक हिसाबमा पूर्ण प्रमाणको जेगाहाट नै गरी निकालिएका कारण नेपाल सरकार आफैलाई पनि अप्ठ्यारो परेको आभास हुन थालेको छ। दर्शकबिन, तपाईहरूले यसैले अहिले भारतीय सेना अध्यक्षको आसन्न भ्रमणलाई फगत मानार्थ महारथी र तरबार दिने औपचारिक समारोह मात्र हो भनेर नबुझी यसको गम्भीरता बुझ्न जरुरी रहेको छ। यसैले यस भ्रमणलाई रचनात्मक र उत्पादक बनाउनु पर्छ र यो अवसर पनि हो। भावना, आवेग र उत्तेजनामा आएर परिस्थिति बिगार्नु हुँदैन र यस्तो व्यवहारले सामान्य समस्या मात्र होइन, परिस्थिति झन जटिल बनाउन सक्छ। त्यसैले नेपालीहरू यति बेला चनाखो हुन जरुरी रहेको छ। दर्शकबिन, लोकतन्त्रमा विरोध गर्न पाउनुपर्छ भन्नेहरूले कालो झण्डा देखाउने सम्मको हल्ला पनि सुनिरहेको छ। विरोधका लागि विरोध मात्रै गर्नु पनि लोकतन्त्रको मर्म होइन। विरोध कार्यक्रम हुन नदिनु सरकारको कर्तव्य हुनेछ। पाहुना अतिथिको स्वागत सम्मान गर्नु हाम्रो संस्कार हो र राष्ट्रिय दायित्व भएकोले यसलाई राम्रोसँग निर्वाह गर्नुपर्छ। दर्शकबिन, त्यसैले यो भेट वार्तामा प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेपालका शीर्ष नेताहरूले यो भेटमा कालापानी, लिम्पियाधुरा र लिपुलेकमा भारतलाई हराएलै छोडाउनै पर्छ। दर्शकबिन, त्यसैले तपाईहरूले यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरी पुर्याउनुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।